हरिओम। आज म कुरा गर्छु यस्तो एउटा महत्त्वपूर्ण विषयमा। त्यो के हो भने जीवनलाई कसरी खुसी, रमाइलो र आनन्दित बनाउने। के छ त्यस्तो सूत्र जसले जीवनलाई सार्थक बनाउँछ? आज म त्यसैको विषयमा कुरा गर्छु। जीवन त सबैले बाँचेकै हुन्छन्, तर धेरै कम मानिसहरू मात्रै खुसी, रमाइलो र आनन्दसँग जीवन बाँचिरहेका हुन्छन्। धेरै जसो मानिसहरू त दुःखमै बाँचेका हुन्छन्, निराशामै बाँचेका हुन्छन्। त्यही मानिस मात्रै खुसीसँग, रमाइलोसँग जीवन जिउन सक्छ जसले जीवन जिउने कलालाई बुझेको हुन्छ। हामी ठुला ठुला कुरा खोजिरहन्छौँ, खुसी भइएला, जीवनमा रमाइलो आउला भनेर। तर खुसी हुन, रमाउनका लागि धेरै ठुलो कुरा भने चाहिँदैन। साना साना कुराहरू पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। खुसी, रमाइलो र आनन्दित जीवन यस्तो जीवन हो जहाँ मानिस सानो सानो कुरामा पनि रमाएको हुन्छ, खुसी भएको हुन्छ। बाहिरको परिस्थितिमा होइन, आफै भित्रको अवस्थामा। विगतको पछुतो, भविष्यको चिन्ता हुँदैन, वर्तमानमा रमाएको हुन्छ। मन शान्त हुन्छ, मन विचलित हुँदैन। खुसी हुन कुनै कारण चाहिँदैन, रमाउन कुनै कारण चाहिँदैन। खुसी, रमाइलो, आनन्द भन्ने कुरा स्वभावमै रहेको हुन्छ। कर्म गर्दा कुनै बोझ लाग्दैन, कर्म नै आनन्दको माध्यम बनेको हुन्छ। यस्तो जीवन जिउन पनि सम्भव छ, तर केही जीवन जिउने कला भने हामीले बुझ्नुपर्छ, त्यसलाई जीवनमा उतार्नुपर्छ। आज म त्यही जीवन जिउने कला, त्यही महत्त्वपूर्ण सूत्रहरूको बारेमा कुरा गर्छु। आनन्दित बनेर जीवन जिउन, खुसी हुन, रमाउन, यति कुरा भने हामीले बुझ्नै पर्छ। म यहाँ पाँचवटा महत्त्वपूर्ण जीवन जिउने सूत्रहरू बताउँछु। के के छन् आउनुहोस् एक एक गर्दै बुझौँ। सबैभन्दा पहिला एक नम्बरमा हो जीवनप्रति आशावादी रहने। जीवनप्रति आशावादी रहने। जीवनप्रति निराशाले भरिने बित्तिकै खुसी हुने, रमाउने, आनन्दित हुने सम्भावनाहरू स्वतः समाप्त हुन्छ। त्यहाँ कुनै सम्भावना नै रहँदैन। आशा भनेको केवल सपना मात्र होइन, यो त जीवन जिउने कला हो। यो एउटा जीवनको दृष्टिकोण हो जसले हामीलाई हरेक समस्यामा समाधान खोज्ने आँखा दिन्छ। आशावादी मानिसले चुनौतीहरूलाई डटेर सामना गर्न सक्छ, जस्तो सुकै परिस्थितिमा पनि अवसरहरू खोजेर अगाडि बढ्छ। आशावादी मानिसले असफलतामा पनि केही सिके भन्छ, जस्तो सुकै अँध्यारो रातमा पनि बिहानीको उज्यालो देखेको हुन्छ। आशावादी सोचले जीवनलाई सहज मात्र बनाउँदैन, जीवनलाई सार्थक बनाउँछ। साना साना आशाहरूले पुरै जीवन बदल्न सक्छ। आशावादी सोचले जीवनमा रस भर्छ, आत्मबल दिन्छ, नयाँ ऊर्जा, नयाँ उत्साह, उमङ्ग र प्रेरणा दिन्छ। आशावादी सोच नै जीवनमा खुसी, रमाइलो र आनन्दले भरिने महत्त्वपूर्ण आधार हो। जीवनप्रति निराशाले भरिने बित्तिकै यी सबै सम्भावनाहरू स्वतः समाप्त हुन्छन्। सबैभन्दा पहिलो हो जीवनप्रति आशावादी रहने, आशाले भरिने। दोस्रो 2 नम्बरको महत्त्वपूर्ण सूत्र हो जीवनप्रति सम्मान। यो पाएको महत्त्वपूर्ण जीवनकै सम्मान छैन भने अब खुसी हुने, रमाउने, आनन्दित बन्ने सम्भावनाहरू स्वतः शून्य हुन्छ। त्यहाँ कुनै सम्भावना नै रहँदैन। जीवनप्रति सम्मान। हामीले आफ्नै जीवनलाई राम्रोसँग निहालेर हेर्ने हो भने हामी छक्क पर्छौँ। यहाँ प्रत्येक क्षण चमत्कार भइरहेको छ।
हामीले फेरिरहेको श्वास आफै अटोमेटिक चलिरहेको छ, हामीले चलाउनै पर्दैन। बिहान हुन्छ, हाम्रा आँखा आफै खुल्छन्। नखुल्ने हो भने हाम्रो के लाग्थ्यो? आँखा आफै खुल्छन्। आँखा खुल्छन् मात्रै होइन, यी साना साना आँखाले यति ठुलो संसार देखिरहेको छ। कस्तो चमत्कार छ। हामी भित्र विशिष्ट उपकरण छ, अहिलेसम्म संसारमा नभएको, विज्ञानले बनाउन नसकेको, कहिल्यै पनि बनाउन नसक्ने मेसिन हामी भित्र छ। हामी भोजन खान्छौँ, रगत, हड्डी, मासु बन्छ, 7 प्रकारका धातु त्यही भोजनबाट बन्छ। हाम्रो यो मन, यो मस्तिष्क हेर्नुहोस् त कस्तो चमत्कार छ। प्रत्येक घटना चमत्कारले भरिएको छ। कति रमाइलो छ, कति आनन्ददायी छ। मैले धेरै मानिसहरूलाई सोध्छु के छ हालखबर भनेर, उहाँहरू भन्नुहुन्छ के हुनु, जनतन बाँचिएकै छ, जनतन बाँचिएकै छ। भन्नुपर्ने थियो निर्धक्कसँग गजब छ भनेर, तर मानिस हेर्नुहोस् त कस्तो निराशामा छ। जीवनको कति पनि सम्मान नभएको स्थिति हो यो। जनतन बाँचिएकै छ। के दिएको छैन जीवनले? यहाँ सबै कुरा दिएको छ जीवनले, सबै कुरा। हामीलाई खुसी हुन, रमाउन अरू केही कुरा चाहिँदैन। जीवनले सबै कुरा दिएको छ, मात्र निहालेर हेर्न आवश्यक छ, आफैतिर फर्किएर हेर्न आवश्यक छ, जीवनको सम्मान गर्न आवश्यक छ। सबै कुरा हामीलाई जीवनले दिएको छ। जुन कुरालाई हामी सम्मान गर्छौँ त्यसका राम्रा पक्षहरू देखिन थाल्छन्। जुन कुरालाई हामी अपमान गर्छौँ, सम्मान गर्दैनौँ, त्यसका नराम्रा पक्षहरू देखिन थाल्छन्। जीवन छ, यो नै ठुलो कुरा हो, यो नै खुसी, रमाइलो र आनन्दको कुरा हो। जीवनले जे दिएको छ त्यो प्रति अहभावले भरिने, कृतज्ञ भावले भरिने बित्तिकै हामीलाई खुसी र रमाइलो लाग्छ। मलाई यो भएन त्यो भएन भनेर दुखी भइरहनु, निराश भइरहनु भनेकै जीवनप्रति सम्मानले नभरिनु हो, जीवनलाई अपमान गर्नु हो। जीवनले जे दिएको छ त्यतातिर हेर्ने बित्तिकै, कृतज्ञ भावले, अहभावले भरिने बित्तिकै हामीलाई खुसी, उत्साह, उमङ्ग, मानसिक शान्ति, आनन्द, जोस, जागर, प्रेरणा स्वतः आउँछ। जीवन जिउन रमाइलो लाग्छ, खुसी लाग्छ, आनन्द लाग्छ। किनकि जीवन छ यो नै रमाइलो, खुसी र आनन्द हो। यो जीवनकै गुणहरू हो। खुसी, रमाइलो, आनन्द भनेको हाम्रो स्वभाव हो, हाम्रो जीवनको गुणहरू हो। दोस्रोमा हो जीवनप्रति सम्मान। आफ्नै जीवनलाई निहालेर हेर्ने, कृतज्ञ भावले भरिने, अहभावले भरिने, यो भनेको रमाइलो, खुसी र आनन्दित हुने सबै सम्भावनाहरू उजागर गर्नु हो। दोस्रो हो जीवनप्रति सम्मान। 3 नम्बरको महत्त्वपूर्ण सूत्र हो योगाभ्यास, प्राणायाम, ध्यान गर्ने, आत्मचिन्तन गर्ने। यो भनेको सबैभन्दा महत्त्वपूर्ण सूत्र हो खुसी, रमाइलो र आनन्दसँग जीवन जिउने। योग अभ्यासले हाम्रो शरीर ऊर्जावान हुन्छ। राम्रा खालका हर्मोनहरू जस्तै डोपामिन, सेरोटोनिन, अक्सिटोसिन भन्ने हार्मोनहरू बन्छन्। हामीलाई दिनभरि खुसी र रमाइलो लाग्छ। प्राणायामले हाम्रो मन र विचारप्रति नियन्त्रण रहन्छ। धेरै डुलिरहने, अनावश्यक विचारहरू खेल्ने मन शान्त हुन्छ। हामीले मन र विचारप्रति नियन्त्रण गर्न सक्छौँ। आफूले चाहेको सही दिशामा मनलाई लगाउन सक्छौँ। ध्यानले हामीलाई गहन शान्ति र परम आनन्दमा लैजान्छ। म के हुँ भनेर जनाइदिन्छ।
आत्मा के हो भनेर जान्न सकिन्छ। हाम्रो आत्मा नै खुसी, रमाइलो र आनन्दले भरिएको छ। हाम्रो आत्माको गुण नै परम शान्ति र आनन्द हो। आत्मचिन्तनले म को हुँ, मेरा सम्भावनाहरू के छन्, मेरो क्षमता के छ, म के गर्न सक्छु, ती कुराहरू उजागर गर्छ। केही समय लिएर आफ्ना लागि ध्यान, प्राणायाम, योगाभ्यास गर्ने, आत्मचिन्तनमा रहने, बिहान आधी घन्टा 45 मिनट योगाभ्यास, प्राणायाम, ध्यान गर्ने, बेलुका प्राणायाम, ध्यान गर्ने, यसो गर्ने हो भने हामीलाई खुसी, उत्साह, उमङ्ग, मानसिक शान्ति, आनन्द, रमाइलो बनाइरहन्छ। यो एकदमै महत्त्वपूर्ण सूत्र हो, यो गर्न पर्छ। आत्मचिन्तनमा रहने हो भने अब मेरा सम्भावनाहरू सबै उजागर हुन थाल्छन्। म के हुँ, ईश्वर के हो, जीवन के हो, यी कुराहरू हामी बुझ्दछौँ, जान्दछौँ। अब हाम्रा सम्भावनाहरू सबै खुल्छन्। खुसी हुने, रमाउने, आनन्दित बन्ने सम्भावनाहरू स्वतः उजागर हुन्छन्। त्यसकारणले 3 नम्बरको महत्त्वपूर्ण सूत्र हो योगाभ्यास, प्राणायाम, ध्यान गर्ने, सिक्ने, गर्ने, आत्मचिन्तनमा रहने, सत्सङ्ग गर्ने, यो पनि गर्नुपर्छ। त्यसै गरी अर्को 4 नम्बरको महत्त्वपूर्ण सूत्र हो सृजनशीलता, क्रिएटिभिटी। सृजनशीलतालाई जीवनमा जोड्ने। आफूसँग के क्षमता छ, आफूलाई केमा इन्ट्रेस्ट लाग्छ त्यो कुरा पत्ता लगाउने, त्यो थाहा पाउने र त्यो काम गर्ने। कसैसँग प्रतिस्पर्धा गर्न, कसैलाई जित्न होइन, आफ्नो खुसी र रमाइलोको लागि त्यो काम गर्ने। जस्तै कसैलाई नाच्न मन लाग्छ, कोही गाउन सक्छन्, कसैले राम्रोसँग गिटार तबलाहरू बजाउन सक्छन्, कसैलाई खेलकुदमा इन्ट्रेस्ट हुन्छ, कसैलाई पेन्टिङ गर्न इन्ट्रेस्ट हुन्छ, कसैलाई गीत लेख्न, कविता लेख्न इन्ट्रेस्ट हुन्छ। आफूलाई केमा इन्ट्रेस्ट छ, कसैलाई घर सजाउन इन्ट्रेस्ट होला, केमा इन्ट्रेस्ट छ त्यो कुरा गरिरहने, त्यो क्षमतालाई उजागर गर्ने। अब त्यसैलाई पैसा कमाउने रोजीरोटीको माध्यम बनाउन सक्छौँ भने अझै राम्रो हो। त्यसरी गर्न सक्दैनौँ, पैसा कमाउने रोजीरोटीको माध्यम अरू नै बनाउनु पर्छ भने पनि यो आफ्नो क्षमता, आफ्नो इन्ट्रेस्टलाई हराउन नदिने, यो पनि गरिरहने। यसरी तल्लीन भएर कुनै कुरामा लाग्दा हाम्रो डोपामिन भन्ने रसायन रिलिज हुन्छ, त्यसले हामीलाई एकदमै रमाइलो र खुसी बनाउँछ। आफूलाई इन्ट्रेस्ट लागेको कुरा गर्दा हामीलाई रमाइलो र खुसी लाग्छ। अब त्यसैलाई रोजीरोटीको माध्यम बनाउँछौँ र गर्छौँ भने त अझै राम्रो भयो। त्यसो गर्न सक्दैनौँ भने जे हामीले गर्छौँ त्यसमा राम्रो भन्ने जोड्छौँ। मैले गर्न पाएँ, गर्न पर्यो होइन, गर्न पाएँ भन्ने कुरा भाव जोड्छौँ। राम्रो कसरी राम्रो गर्न सक्छु भन्ने कुरा जोडेर गर्छौँ भने हामी जे गर्छौँ त्यसैले हामीलाई सफल र समृद्ध बनाउँछ। सफल र समृद्ध होइन, खुसी, रमाइलो र आनन्द पनि दिन्छ। त्यतैबाट हामी सफल हुन सक्छौँ। आफूले गरेको काममा राम्रो भन्ने जोड्ने, गर्न पाएँ भन्ने भावना जोड्ने, त्यो नै सृजना गर्नु हो, त्यो नै सृजनशीलता हो। आफूलाई मन लागेको कुरा जोड्ने, गरिरहने, सृजनशील भइरहने, नयाँ नयाँ कुराहरू सिक्ने, नयाँ नयाँ भाषा सिक्ने, नयाँ कुरा सिकिरहने। सिकिरहँदा हामीलाई एकदमै रमाइलो लाग्छ, खुसी लाग्छ, हामीलाई बुढो भए जस्तो लाग्दैन। जसले सिकिरहन्छ त्यो युवा बनिरहन्छ। त्यसकारणले सिकिरहने, आफूलाई इन्ट्रेस्ट लागेको कुरा गरिरहने, राम्रोलाई जोडेर गर्ने, यसरी क्रिएटिभ हुँदा हामीलाई खुसी र रमाइलो आनन्द लागिरहन्छ, क्रिएटिभ सृजनशील भइरहने। अर्को 5 नम्बरमा हो खुसी हुनु, रमाउनु भनेको हाम्रो छनौट हो।
दुईटा विकल्प मध्ये हामीले छानेको विकल्प हो। यदि म रमाउन चाहन्छु, खुसी हुन चाहन्छु, त्यसको लागि सङ्कल्पित छु भने विश्वका कुनै पनि मानिसहरूले, कुनै पनि परिस्थितिले मलाई दुखी बनाउन सक्दैन। म रमाउनुबाट कसैले पनि मलाई पछाडि हटाउन सक्दैन। यदि म दुखी हुन चाहन्छु, कुनै पनि कुरामा रमाउनै चाहन्न, आनन्दित हुनै चाहन्न भने विश्वका कुनै पनि मानिसले मलाई खुसी बनाउन सक्दैन, कुनै पनि परिस्थितिले मलाई खुसी बनाउन सक्दैन। खुसी हुनु, रमाउनु, आनन्दित रहनु भनेको हाम्रो छनौट हो, हाम्रो मनस्थिति हो। यो परिस्थितिमा निर्भर हुँदैन, कुनै पनि मानिसमा निर्भर हुँदैन। कसैले मलाई खुसी बनाउने अथवा दुखी बनाउने क्षमता कसैसँग पनि छैन। यो मेरो आफ्नै छनौट हो। म सङ्कल्पित भएँ, म खुसी भएर जीवन जिउँछु, म रमाएर जीवन जिउँछु, म आनन्दित हुन्छु भन्ने हो भने त्यो सम्भव छ। यो मेरो छनौट हो। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यी महत्त्वपूर्ण सूत्रहरूलाई हामीले जीवनमा उतार्यौँ भने अब हामीलाई खुसी हुन, रमाउन, आनन्दित बन्न सबै सम्भावनाहरू उजागर हुन्छन्। हाम्रो जीवन खुसी र रमाइलोसँग बित्छ। यी महत्त्वपूर्ण सूत्रहरूलाई जीवनमा उतार्नुपर्छ। च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजलाई यति नै। हरिओम।